म धन्यवाद दिन चाहन्छु। एकदमै इन्फर्मल टाइपको यो कार्यक्रम अर्गनाइज गर्नुभयो। एकदमै इन्फर्मल तर एकदमै राम्रो कार्यक्रम अर्गनाइज गर्नुभयो। यहाँ हाम्रो खरेल भाइले कस्तो राम्रो चाहिँ यो राष्ट्रियता जगाउने गीत गाउनुभयो। यो छोटो तर एकदमै राम्रो कार्यक्रम चाहिँ अर्गनाइज गर्नुभएकोमा धेरै धेरै धन्यवाद। मैले यो स्कुलको कुरा गर्दाखेरि 43 साल म 8 क्लासदेखि पढेको हो अमर आदर्शमा। 43 सालमा एसएलसी दिएँ र धेरै साथीहरू, मेरो ब्याचका साथीहरू धेरै हुनुहुन्छ, धेरै हामी सम्पर्कमै छौँ। सबभन्दा बढी सम्पर्कमा हुने चाहिँ दिनको तिनचोटि, चारचोटि, पाँचचोटि फोन गर्ने चाहिँ हाम्रो रविन प्रधान छ यहाँ। हरेक दिन फोनमा सम्पर्क हुने चाहिँ रविन प्रधान छ। र यहाँ धेरै भाइ बहिनीहरू पनि हुनुहुन्छ। आज भेट्ने मौका दिनुभयो। म अहिले अस्ति अमेरिका, युरोपतिर पनि गएको थिएँ एक महिनाको टुरमा। टेक्सासमा अमर आदर्शको राम्रो उपस्थिति थियो, करिब 20-25 जना अमर आदर्शको चाहिँ अलुमनाइले टाइम त भ्याएन, तर लन्च मिटिङ गर्नुभएको थियो। 1 घन्टाको लन्च मिटिङ गरेर म निस्केको थिएँ। वासिङटनमा पनि एउटा लन्च मिटिङ गर्नुभएको थियो। अनि युकेमा त हाम्रो सुरज केसी लगायत पाँच सातजना रहेछ, हामी भेटघाट गऱ्यौँ। धेरै ठाउँमा अमर आदर्शको एकदमै राम्रो उपस्थिति छ, राम्रो काम गरिराख्नु भएको छ। आज पनि एकदमै आफ्नो आफ्नो फिल्डमा धेरै राम्रो काम गरेर आफ्नो फिल्डमा लिड गरेर हिँडेको साथीहरू छन्। डक्टर हाम्रो विवेक, हाम्रो इन्जिनियरहरू पनि धेरै छन्। नवीन, मेरो ब्याचका साथीहरू यहाँ हुन्छ। एन्ड
डाक्टर साहब उठ्नुहुन्छ होला, डाक्टर साहब उठ्दैन, हाम्रो ब्याचमा छन् डाक्टर एउटा।
अहिले हाम्रो खरेलजी कता भयो? हँ? अब उहाँसँग पनि, मेरो उसँग पनि सम्पर्क चाहिँ भइरहने, धेरै जसो सम्पर्कमा भइरहने र अलिकति चाहिँ आइरहने। अब हाम्रो महेश ढकाल अस्ट्रेलियामा राम्रै गरिराख्नु भएको छ। अनि अनुपम अस्ट्रेलियामा डक्टर राम्रै गरिराखेकै छ। धेरै ठाउँमा अमर आदर्शको एकदमै राम्रो उपस्थिति देखिन्छ। अब अनफर्चुनेटली स्कुल चाहिँ हामीले अहिले रनिङ अवस्थामा जुन हिसाबले देख्न पाएको भए एकदमै हामीलाई खुसी लाग्थ्यो। आज यो एलुमिनाई बनाउनु भएको छ। यो एलुमिनाईले राम्रो काम गरोस्। सबै ब्याचको साथीहरू स्वतःस्फूर्त रूपमा आएको छ। यसले केही न केही अमर आदर्श एलुमिनाईको चाहिँ एक्टिभिटिजलाई अगाडि बढाओस् र स्कुललाई केही गरेर अगाडि बढाउन सक्यो भने त्यो एकदमै महत्त्वपूर्ण हुनेछ। स्कुलको चाहिँ साथीहरू, स्कुलको विद्यार्थी, स्कुलको जुनियर, सिनियर भन्नासाथ जहाँ गए पनि भेट्नासाथ एकदमै आत्मीयता हुँदो रहेछ, एकदमै आत्मीयता हुँदो रहेछ। अनि अमर आदर्श भन्नासाथ त्यसपछि त्यो किसिमको भाव आइहाल्थ्यो। सबभन्दा आज एकदमै रेस्पेक्टेड हाम्रो हेड सर हुनुहुन्छ। उहाँ त मेरो घरमा पनि आइरहनुहुन्छ, अस्ति पनि आउनुभएको थियो र रेस्पेक्टेड सरहरू हुनुहुन्छ। मेरो एसएलसीमा बोर्ड आएन भनेर त्यहाँ रिटोटलेमा उहाँ दौडेको दौडेकै हिँड्नुहुन्थ्यो। एउटा कमर्सियल म्याथमा 79 आएछ, 97 हुनुपर्ने, किन आएन यो 97?
महेश ढकालको चाहिँ 97 आएछ, सँगै बसेको। तिम्रो चाहिँ 97, के अरे 79, 97 कसरी आयो भनेर त्यहाँ धाएको धाएकै गर्नुहुन्थ्यो। अनि त्यो फेरि 97 आएको भए त मेरो धेरै माथि आउँथ्यो फेरि बोर्डमा, होइन? अनि त्यो किसिमको माया, त्यो देखि।
मेमोरी। दोस्त, मेमोरी खिचा खिचै छ।
वास्तवमा यति भन्दाखेरि सबैले
लास्ट ग्रुप खिच्नुहोस्।
एकदमै
यसरी आउने, उता नआएर यसरी फेरि
एकदमै डेडिकेटेड।
केशवन, हसेल, शिवाकोटी, ओ बाजा। रे दाइ।
मैले स्कुलको